नमस्ते सबैजनालाई। आज म तपाईहरूले देखिरहनु भएको बहुवृद्ध आमा भद्रकुमारी घले, भाइरल आमा, सामाजिक सञ्जालमा तपाईहरूले देखिरहनु भएको व्यक्तित्व, जसको आर्ट ग्यालरी, पुस्तकालय र ऐतिहासिक र पुरानो जति पनि कुराहरू छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। र यो पुस्तकालय कसरी एकजना व्यक्तिले यसरी बनाउनु भयो भनेर आमासँग केही कुराकानी गर्नेछौँ। तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनको निम्ति हार्दिक आग्रह गर्दछु। ल, यो चाहिँ भद्रकुमारी घले सेवा सदन ऐतिहासिक अवशेष पुस्तकालय, संग्रहालय र आर्ट ग्यालरीको है त। यो चाहिँ भद्रकुमारी घले बसोबास गर्ने घर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क भद्रकुमारी घले बसोबास गर्ने, उहाँ चाहिँ अहिले यहाँ बसोबास गर्नुहुन्छ। तपाईँहरूलाई ठेगाना पनि भनिहालौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मैतीदेवी, काठमाडौँ घलेटोल। ल, यो आमा बसोबास गर्ने ठाउँ है त, तपाईँहरूलाई हामी देखाउँदैछौँ। यही घर हो। यो कति तलाको घर हो दिदी? 4-5 तलाको घरमा है त। ल
ल,
आमा चाहिँ यहाँ ठ्याक्क दोस्रो तलामा बस्नुहुन्छ है। तपाईँले बनाउनु यो पुरानो पुरानो सामान, पुरानो पुरानो सामान पनि राख्दै आउनुभयो नि, यो चाहिँ कसरी दिमाग आयो तपाईँलाई?
बाबु, म 16-17 वर्षको उम्रमा गान्धी आश्रम गएँ भारतमा। हाम्रो देशमा त त्यस्तो प्रकारको आइडिया आउने ढङ्ग ढाँचा हामीहरूले सिकेकै थिएन।
ए।
अनि यहाँ कोही राजधानीमा नि म बसिनँ। स्कुलमा गयो 2 वर्ष, 2003 सालमा आएँ, 4 सालमा त हिँडिहालेँ गान्धी आश्रम। त्यहाँ गएर पहिलोचोटि लाइब्रेरी देख्दाखेरि मलाई कस्तो पुस्तकालय देखेँ, यो सबै किताबहरू पढ्नुपर्ने होला। मलाई त्यो पुस्तकालय त्यस्तो हुन्छ भनेर मलाई थाहा थिएन।
यो भद्रकुमारी घले आमाले लेखेको किताबहरू है त।
5-6 वर्ष भारतमा बस्नु भनेको सानो कुरो होइन। 5 वर्ष त यता गान्धी आश्रममा बसेँ, 3 वर्ष 1.5 वर्ष जति मध्य भारतमा बसेँ इन्दोर, अनि 2 वर्ष जति गुजरातमा बसेँ। अहमदाबादको छेउमा एउटा खेडा भन्ने गाउँ थियो, त्यहाँ गएर बसेँ। त्यसरी त्यो सबै त्यति ठुल्ठुला नेताहरू, ठुल्ठुला भारतका अगौटेहरूसँग भेटघाट भयो, सबथोक भएपछि अब गीत के हो त्यो होइमालो होइमालो।
हजुरको शुभ नाम भन्नुहोस् त।
रश्मि रिमाल, म साहित्यकार कवि।
ए, आज हामी विशेष गरेर यो भद्रकुमारी घले सेवा सदन होइन, यहाँ आएको छौँ।
भद्रकुमारी घले सेवा सदन ऐतिहासिक अवशेष।
यहाँ चाहिँ हामी आज आएको छौँ। आज विशेष गरेर हाम्रो भद्रकुमारी घले आमाले के के गर्नुभएको छ अथवा के के गर्नुभएको थियो त्यसबारेमा हामी हेर्नेछौँ। दिदीले हामीलाई गाइड गर्नुहुनेछ है। ल दिदी, हस्, हुन्छ।
हस् हस् हस्, नमस्कार, हस्।
ल, यो त बताइदिनुहोस् न यता।
यो लाइब्रेरी हो। यतापट्टि उहाँहरूले लेख्नुभएको पुस्तकहरू यहाँ विमोचित पुस्तकहरू राखेको छु। यतापट्टि चाहिँ उहाँलाई गिफ्ट आएको, उपहार आएको पुस्तकहरू सङ्ग्रहित छ।
यो चाहिँ आमाले लेखेको किताबहरू।
यो चाहिँ आमाले लेखेको किताबहरू यता।
ल, यो चाहिँ आमाले लेखेको किताबहरू है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आमाले त कतिवटा पुस्तक लेखिसक्नुभयो?
292 वटा।
अहिलेसम्म 292 वटा प्रकाशित भइसक्यो होइन त?
हजुर, अरू किताब चाहिँ 10,000 छ।
ल,
सानो नानीको 7 वर्षे नानीको बिहा भएको, नाटक गरेको, म पो फर्स्ट भएको, हामी नेपाली पो फर्स्ट भयौँ।
कति सालको कुरा हो आमा यो?
यो 2004-5 सालको कुरो।
विक्रम सम्वत।
र त्यस्तो गरिकन त्यसरी गर्दाखेरि त्यसरी बस्दाखेरि अब बाजेले त्यो अङ्ग्रेजकी छोरी, मेरो बाजे फर्स्ट वर्ल्ड वारको योद्धा, अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ भन्दाखेरि म त्यो अङ्ग्रेजकी छोरी जस्तै नै हुन चाहन्थेँ। अनि मेरो सग्गे मामासँग फुपूको बिहा भएर मावल गएपछि मैले अक्षर भनेको के हो, रामायण भनेको के हो, महाभारत भनेको के हो, कृष्ण चरित्र भनेको के हो, त्यो चिनेकै त्यहीँ मावलोमा। पात गाँस्नु सिकेँ त्यहीँ नै, बत्ती काट्नु सिकेँ त्यहीँ नै। भने मावलोमा गएर दुर्गा कवच बुद्धि चाणक पढेँ। 2 वर्षपछि फर्केर आउँदाखेरि मलाई त पछि त त्यो मामाहरू पढाउने मास्टर पो बनाइदिनु भयो बाजेले त। मलाई त्यस्तो छिटो आयो बाबु।
कहाँ बनाइदिनु भयो मास्टर चाहिँ?
उहाँ घरैमा
ओखलढुङ्गामा कि सिन्धुली?
होइन, चङ्खु गौहटा, मेरो मावलो ओखलढुङ्गा त मेरो घर।
के छ?
पछि यहाँबाट मावलोबाट फर्किएपछि बुद्धि चाणक दुर्गा कवच पढेको मान्छे फेरि मेरा कान माइला बाले जेठी स्वास्नी बौलाएको हुनाले सालीलाई बिहा गर्ने भयो। सालीलाई माइतमा राखौँ भने अर्को बेलले लैजाला भनेर त्यो सालीलाई लगेर गोरखपुर राख्नुभयो, बर्माको लाउरे मेरा माइला बा। अनि त्यो सालीलाई साथी चाहियो, मलाई लग्यो। मलाई लगेर अनि पल्टन बजारमा, होइन गोरखपुरमा, पल्टन बजारमा अनि पल्टनिया स्कुलमा भर्ना गरिदिए।
बर्मामा? गोरखपुरमा। कति वर्ष हुने त्यति बेला?
यसो म त्यो बेलामा 10-11 वर्षको थिएँ होला।
जे भने अक्षर चिन्नुहुन्थ्यो, लेख्नु जान्नुहुन्थ्यो?
त्यो बेलामा त बुद्धि चाणक दुर्गा कवच पढेको, लेख्न पनि जान्ने, महाभारत साभारत सबै।
लेख्नु
आमाले पाउनुभएको ऊहरू पदकहरू, यो महेन्द्र राजाको पालादेखि पदकहरू त्यो
यो चाहिँ आमाले पाउनुभएको पदकहरू होइन?
राजाहरूको पालादेखि नै गोल्ड मेडल।
बर्माको मामा माइजूहरू बस्थ्यो, त्यो लाउरेहरूलाई जुलाब सुलाब मोजा सोजा कलबन्दी बेच्ने त्यो माइजू चाहिँ। अनि म अलिकति टाठिली थिएँ क्या बाबु, अलि छरिती पनि। त्यो माइजूले काम गर्यो भने मैले माइजूलाई काम गर्नु दिने थिएन। ए ल्याउनुहोस् म गरिदिन्छु भन्थ्यो। अनि बेसरी ती लाउरिनीहरू बेसरी मासु र भात पकाउने, मलाई पनि यत्रो रास लगाइदिने। हामी आमा छोरीलाई ट्याक्क खानु पुग्ने मासु र भात उसैले दिन्थ्यो। अनि आमाले पनि केही भन्दैन थियो। त्यो उनको लोग्ने चाहिँ साह्रै सफा सुग्घर आध्यात्मवादको थियो। म सफा सुग्घर सबै कसिङ्ग्रा लगाइदिन्थेँ, बिहानै पोचा लगाइदिने। उनको छोराछोरीले सबै काम गर्दैन थियो। मैले गर्दा दङ्ग पर्थ्यो बुढा पनि। अनि त्यो माइजूले त्यो खुकुरी बान्ने फिता बनाउनु सिकाउँथ्यो। एउटा फिता बुनेको 1 रुपियाँ ज्याला दिनुहुन्थ्यो। त्यो त म त 2 दिन 3 दिन 2 दिन 3 दिनमा एउटा सकिदिन्थेँ। त्यसरी आफूलाई पाकेट खर्च नि कमाउँथेँ। त्यसरी कमाएको पैसाले माइला बालाई मोजा पन्जा सबै बुनेर राखिदिएको थिएँ। अनि उहाँ स्कुलमा पल्टन बजारमा स्कुलमा पढ्दाखेरि दार्जिलिङकी मास्टरनी यत्रो गुदमुदे छोरा थियो, त्यो छोरालाई बुगेर शिशु स्याहारमा पुऱ्याउने। अनि स्कुलबाट आउँदाखेरि त्यसलाई नानीलाई लिएर आएर फेरि घरमा ल्याइदिने। घरमा ल्याएर दुध सुध खुवाउँथ्यो, यसो गर्थ्यो। म बुगेर ल्याइदिन्थेँ, म भाँडासाँडा साटचुट माझिदिन्थेँ। अनि मलाई बिस्कुट चिया खुवाउँथ्यो त्यही मास्टरनीले। त्यो के गर्यो भने गाउँबाट त अब त्यो बेलामा 11 9 10 11 वर्षकै उम्रमा गुणेचोलो दिइसकेको थिएँ, फरिया लाएर गएको म।
अनिखेरि त्यो साथीलाई भने मलाई त्यो अङ्ग्रेजकी छोरी जस्तो फ्रक लाउनु कस्तो हतार थियो। अनि मैले भने साथी तेरो फ्रक then. अनि शनिबार आइतबारको छुट्टीमा उसले लाएको फ्रक मागेर ल्याएर फ्रकलाई गुरु बनाएर आफ्नो फरियाको मैले फ्रक सिएँ। अनि त्यही फ्रक लाएर गएँ। त्यो दिन स्कुल बन्द, सबै क्लासै पछि मलाई लगेर हेर यो गाउँबाट आएको मान्छेले आफ्नो फरियाको फ्रक आफैले सिएर लाएको भनेर देखाइदिए सबैलाई। त्यस्तै थिएँ म। र त्यस प्रकारले अब यो सबै यसरी गर्नुपर्छ, यहाँ गर्नुपर्छ। अब राजा महेन्द्रले महिला सङ्गठनले सामाजिक काम गर्नु पर्यो भन्नासाथ मैले 25 परिवार अधिराज्यबाट 25 परिवारले म्याट्रिक पछि कलेज पढाउन नसक्ने परिवारको नानीहरूलाई म पढाइदिन्छु भन्यो। र त्यसै पढाइ हुन्छ त? 25 जनालाई ड्रेस चाहियो, 25 जनाको फिस चाहियो, 25 जनालाई किताब किन्नु पर्यो, 25 जनालाई खाने बस्ने व्यवस्था गर्नु पर्यो। अनि बङ्गुर पाले, कुखुरा पाले, माछा पाले, गाई पाले। हुँदा हुँदा त पछि त 15 बोरा, महिनाको 15 बोरा चामल खाने मान्छे पो भयो बाबु। बङ्गुर गोठाला, ऊ गोठाला, 25 जना त विद्यार्थी। र यस्तै यस्तै गरिकन म बाबु स्वेटरको, कुर्सियाको, सियोको डिजाइनमा त्यो गान्धी आश्रममा मलाई कसैले भेट्दैन थिए। म त्यति सिपाल्ने थिएँ। काश्मिरी भरत भन्थ्यो, त्यो ब्लाउजको डिजाइन बनाउनु, यस्तो भरत कामहरू गर्नु। त्यो नेपाली गएको 16 जनामा सबभन्दा पहिले धागो एउटा साडी च्यादरको काटेर एउटा तन्ना चाहिँ सबभन्दा पहिले बुनेर तुलसी मेहरजीलाई भेट्दिएँ। एउटा फरिया अहिले तक मेरो छँदैछ। त्यो मैले आफैले बुनेको, आफैले भरेको, आफैले काटेको, आफैले धुनेको, त्यो उसको गेडा झिकेको बिनौला कपासको गेडासहितकै दिन्थ्यो।
आफै बुनेको
त्यसलाई बेलेर सबै झिक्ने अनि धुन्ने अनि पुनी बनाउने, धुन र अनिखेरि काट्ने। त्यो काटेको साडी मेरो आफ्नै हातले सबै गरेको छँदैछ एउटा। त्यो सङ्ग्रहालयमा राख्छु। साँचो हराएर अहिले बक्सामा साँचो लाएर राखेको छु। त्यो झिकेर सङ्ग्रहालयमा राख्ने थियो त्यो साडी भने। यस कारणले आइडिया
त्यो देख्नुभयो गान्धी आश्रममा, तपाईँले त्यो देखेपछि त्यो आइडिया आयो।
अनि अब त्यसरी विकसित भयो आइडियाहरू। अब यहाँ कसैले आफूले लाएको ब्याज सङ्ग्रह गर्नुपर्छ भन्ने अरूको त छैन नि भावना। ल्याएपछि नानीलाई खेल्नु दिन्छन्, यहाँ गर्छन् त्यहाँ गर्छन्। मैले त्यसो गरेन, मैले सङ्ग्रह गरेर राखेँ। मैले आफूले पाएको प्रमाणपत्रहरू सङ्ग्रह गरिराखेँ। मैले
अब यो त्योभन्दा अगाडि नै आमा, तपाईँ यहाँ तल जुन बस्नुभएको थियो नि, बालेनले जुन भत्कायो नि, कति सालमा पो बस्नुभएको? कति सालमा बस्नुभएको त्यहाँ?
22 साल
22 सालमा। 22 सालमा बनाउनु भएको।
हो। 22 सालमा जब म राजा महेन्द्रले ऊ गर्यो, के अरे सामाजिक काम गर भन्यो, त्यो बेलामा अनिखेरि त्यहाँ सबभन्दा पहिले भाडामा लिएँ बाबु मैले। भाडामा ज्यापुहरूसँग भाडामा जमिन लिएर अनि बङ्गुर पालेँ पहिले।
ए
बङ्गुर पालेर अनि तल चाहिँ बङ्गुरको खोर माथि ढलान गरेर फेरि कुखुरा पालेँ अर्को वर्ष। अनि त्यहाँपछिबाट फेरि अर्को वर्ष ढलान गरेर गाई पालेँ। अनि माछाको पोखरी बनाएर माछा पालेँ। त्यसैमा भात पकाउनु पर्यो। अनि जे भएका गाईका गोबर, बङ्गुरका गोबर सबै हालेर अनि ग्यास पनि उत्पन्न गर्यो। त्यस्तै गर्दै त्यो संस्था उभ्याएँ त्यहाँ।
यो चाहिँ संस्था चाहिँ कति सालमा उभ्याउनु भयो?
त्यसरी उभिँदै गयो। संस्था रजिस्टर्ड गरेको चाहिँ त 62 सालमा।
62 सालमा।
त्यो जुन सामानहरू तपाईँको पुरानो पुरानो सामानहरू छ नि, त्यो चाहिँ 22 सालभन्दा अगाडि नै जम्मा गर्नु भएर राख्नुभएको थियो?
होइन, त्यही कुखुरा बाख्राहरू पाल्दाखेरि कोही त मेरा घरकै सामानहरू थियो नि। म त 2018 सालमा आएको यहाँ। त्यो
त्यो सामानहरू चाहिँ कहाँ राख्नुभएको थियो नि?
कुन हो?
त्यही 18 सालमा, उहाँ 18 सालमा लिनुभएको सामानहरू यतै कोठामा राख्नुभएको थियो? जुन पुरानो सामानहरू
होइन, मेरो घर थियो पर।
कहाँ?
मेरा आमा र ठुली आमाले मेरो म उहाँ उसमा के पुतली सडकमा त्यो घरमा अहिले दिदीलाई दिएको छ त्यो घर। त्यो घर त मेरो आमा र ठुली आमाले मिलेर 1300मा लिएको हगि एउटा घर त्यो बेलाको,
कति सालको कुरा?
धेरै पहिले लिएको। यो म 2007 सालमा आउँदा त्यो घर किनिसकेको थियो मेरो आमा र ठुली आमाले।
ए,
मेरो आमा त पहिले आएको नि त, मेरो बा जागिरे, मेरो आमा पस्मिनाको खास्टो सास्टो बन्थ्यो। अनि त्यो बेलामा त्यो घरहरू आमाले किनेको रहेछ। मेरो बा स्वर्गवास हुँदाखेरि ठुली आमाको छोरोलाई आफूलाई सघाउने त्यो ऊ किरेपुत्रीमा राखेको रहेछ। अब म माननीय भएर एउटा फ्ल्याट लिएर बसेको छु, दाइ माथिल्लो फ्ल्याटमा तल्लो फ्ल्याटमा म बसेको। आमाले त दाइलाई थपक्क दिनुभयो र त बाबु। अनि आमालाई मैले चिठी लेखेँ, तपाईँ कस्तो मान्छे हो, म माननीय भएर एउटा फ्ल्याटमा बसिरहेको छु, यही बेलामा दाइलाई घर दिनुपर्छ, पछि दिन्छु, रेसन पास गरिदिन्छु भने नि त भइहाल्थ्यो नि भनेर भने। अनि दुई माननीय जस्तो मान्छे अर्कालाई दिएको घरमा के बस्नु भने जस्तो लाग्यो मलाई। यता डेरा खोज्छु र नि मन पर्दैन, उता डेरा खोज्छु र नि मन पर्दैन। अनि यत्रो सागबारी थियो दाइ, त्यो सागबारीमा
यो चाहिँ आर्ट ग्यालेरी उहाँले बनाउनु भएको चित्र होइन दिदी?
हजुर, ध्वासो, ध्वासोले बनाएको, ध्वासोले, रातो माटो नि ध्वासोले,
यो चाहिँ 2000, यो चाहिँ केले बनाएको रे दिदी?
ध्वासो कुपीको कालो हुन्छ नि त्यो ध्वासो, कुपीको ध्वासो हो, त्यसरी बनाएको।
यहाँ 2024 सालदेखिको रहेछ यहाँ। ल, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
वालवाला भनेको त गजबको चार कोठाको घर पो निकाल्यो बाबा त्यसले त। चार कोठाको ढलान गरेर मेरो पनि बसेँ त्यही नै। अहिले त्यो घर चार तला छ। त्यो फेरि मैले बनाएको घर आमाले फेरि दिदीलाई दिनुभयो त्यो घर। यो घर आमालाई भनेर राखेँ, मन्त्री क्वार्टरबाट यहाँ त्यो घरको माथि तलमा आएँ। बहिनी त्यो ठुलो त्यसको ससुराले बनाएको झिङ्गुटीको घरमा थियो, माथि बैगलमा बसेको थियो। बहिनी बैगलमा बसेको आमा र दिदीलाई मन परेनछ, उसलाई राख्नु भनेर घर यो घर ढलान गरेर, पहिला ढलान गरेर तल्लो तला बनाएको, बहिनीलाई पो सारेछ। अनि के गरे तपाईँले सार्नु भनेर यहाँ साइत हेर्दैछु भनेको, मलाई तल थपेर राख, they they कान्छी छोरी त्यसरी बैगलमा बसेको मन परेन भन्यो आमाले। त्यति थिए मेरो आमा। अनि पछि यो घर बनाएर अनि आमालाई राखेँ भने यस्तै यस्तै प्रकारले। अब अहिले यी सबै थोक भइसकेपछि मेरो त धेरै भयो किताब, अब बोरा बोरामा राखेको छ।
किताब भयो, सामान भयो होइन?
अनि व्यक्तिगत पुस्तकालय भनेर र्याकहरू बनाउनलाई ठ्याकठुक्क राखिहालेँ। व्यक्तिगत पुस्तकालय भयो नि त, नेपालमा त छैन होला यस्तो, कुनै पनि व्यक्तिले आफ्नो व्यक्तिगत पुस्तकालय बनाएको छैन होला भन्ने मैले बनाएँ। यसरी बाबु अलिकति आइडिया लिने ठाउँमा नि पुगेँ भाग्यले है कि। अनिखेरि त्यो आइडियाहरूलाई ग्रहण पनि गरेँ र त्यसले मलाई फाइदा पनि गर्यो।